स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत 2 अर्ब 69 करोडको आइपिओ जुन पाइपलाइनमा छ र कसको कति आउँदैछ भन्ने बारे जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, विभिन्न 7वटा कम्पनीले छिट्टै नै साधारण सेयर यानि कि आइपिओ निष्कासन गर्दैछन्। यी कम्पनीहरूले 2 अर्ब 69 करोड 79 लाख 74 हजार रुपैयाँ बराबरको 2 करोड 69 लाख 79,740 किता जुन नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोनको पाइपलाइनमा रहेको छ। यस आइपिओ निष्कासन गर्न लागेका 7वटा कम्पनी यस प्रकार रहेका छन्। पहिलोमा साहस ऊर्जा कम्पनी लिमिटेड। दर्शकवृन्द, साहस ऊर्जा कम्पनी लिमिटेडले आयोजना प्रभावित क्षेत्रका नागरिक र सर्वसाधारणका लागि प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 1 अर्ब 5 करोड रुपैयाँ बराबरको 1 करोड 5 लाख किता साधारण सेयर यानि कि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि मङ्सिर 24 गते बुधबार नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोनमा निवेदन पेश गरेको छ। कम्पनीको उक्त साधारण सेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धको काम एनआइबिएलएस क्यापिटल लिमिटेडले गर्नेछ। यसैगरी दोस्रोमा मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। दर्शकवृन्द, यस संस्थाले सर्वसाधारणका लागि प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 3 करोड 89 लाख रुपैयाँ बराबरको 3,89,000 किता यानि कि साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि फागुन 14 गते नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोनमा निवेदन पेश गरेको हो। उक्त कम्पनीको साधारण सेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धको काम एनएमबी क्यापिटलले गर्नेछ। तेस्रोमा जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। दर्शकवृन्द, यस संस्थाले सर्वसाधारणका लागि प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 19 करोड 77 लाख 30 हजार रुपैयाँ बराबरको 19,70,300 किता साधारण सेयर यानि कि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि फागुन 17 गते नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोनमा निवेदन पेश गरेको थियो। कम्पनीको उक्त साधारण सेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धको काम एनएमबी क्यापिटलले गर्नेछ। चौथौमा सयपत्री हाइड्रोपावर लिमिटेड। दर्शकवृन्द, यस संस्थाले सर्वसाधारणका लागि प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 90 करोड रुपैयाँ बराबरको 9 लाख किता 100 साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि फागुन 17 गते नियामक निकाय नेपाल धितोपत्र बोर्ड यानि कि सेबोनमा निवेदन पेश गरेको थियो। यस कम्पनीको आइपिओको बिक्री प्रबन्धको काम एनआइबिएलएस क्यापिटल लिमिटेडले गर्नेछ। पाँचौमा ग्रीन भेन्चर्स लिमिटेड। दर्शकवृन्द, यस संस्थाले आयोजना प्रभावित क्षेत्रका नागरिक र सर्वसाधारणका लागि 100 रुपैयाँ अङ्कित दरमा 62 करोड 50 लाख रुपैयाँ बराबरको 62 लाख 50 लाख किता साधारण सेयर यानि कि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि फागुन 28 गते नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोनमा निवेदन पेश गरेको छ। यस कम्पनीको आइपिओको बिक्री प्रबन्धको काम लक्ष्मी क्यापिटलले गर्नेछ। छैटौँमा अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी। दर्शकवृन्द, यस कम्पनीले आइपिओ निष्कासन गर्न सेबोनसँग अनुमति मागेको छ। कम्पनीले 33 करोड रुपैयाँ बढीको आइपिओ निष्कासनको प्रक्रिया अघि बढाएको छ। आइपिओ निष्कासनको माग गर्दै कम्पनीले गत चैत 16 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले 100 रुपैयाँ अङ्कित दरका कुल 33,07,500 किता आइपिओ निष्कासनको अनुमति मागेको छ। यो कुल 33 करोड 7 लाख 50 हजार रुपैयाँ बराबरको आइपिओ हुनेछ। कम्पनीले सर्वसाधारण र स्थानीयका लागि आइपिओ निष्कासन गर्नेछ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। सातौँमा चाहिँ दर्शकवृन्द बलेफी हाइड्रोपावर लिमिटेड रहेको छ। दर्शकवृन्द, यस लिमिटेडले आयोजना प्रभावित क्षेत्रका नागरिक र सर्वसाधारणका लागि प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 36 करोड 55 लाख 94 हजार रुपैयाँ बराबरको 36,55,940 किता साधारण सेयर यानि कि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि फागुन 25 गते नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोनमा निवेदन पेश गरेको छ। कम्पनीको आइपिओ बिक्री प्रबन्धकको काम ग्लोबल आर्मी क्यापिटल लिमिटेडले गर्नेछ। यसका साथै दर्शकवृन्द, तपाईहरुलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।